आफ्टरनुन सेवा सम्पूर्ण मेरो युट्युब परिवारहरूमा हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू सन्चो सुविस्ता हुनुहुन्छ होला भन्ने आशाको साथमा आज मेरो भ्लग फेरि पनि अगाडि बढाइरहेको छु। हजुरहरूको ऋतु राई फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छ हैन, नयाँ भ्लगको साथसाथै। सो आज चाहिँ म छुट्टी हो मेरो, छुट्टीमा चाहिँ म कहाँ जाँदो रहेछु हजुरहरूलाई म देखाउँछु। गरमले भन्नुहुन्छ भने हजुरहरू यस्तो डरलाग्दो गरम छ, यस्तो डरलाग्दो गरम छ, घाम लागेको हेर्नु न हजुरहरू, यति डेडली घाम लागेको छ कि। ल तेल अभिभमा चाहिँ मेरो त झन् यो माथिको छप्पर तातिएर हजुरहरू भन्नुहुन्छ नि, यो छप्पर तातिएर यस्तो डरलाग्दो पोल्दैन, यस्तो डरलाग्दो, यस्तो डरलाग्दो पोल्दैन। धन्न एसी छ र मात्रै अलिकति भए सुबिस्ता हुन्छ, यो छप्पर तातिएर भन्नुहुन्छ। ल त हजुरहरूलाई मेरो साथमा लिएर जानेछु। ल जाउँ है त, अब म चाहिँ कहाँ जाँदै रहेछु है। ल त हजुरहरू, मेरो चाहिँ आजको छुट्टी चाहिँ यसरी जाँदैछ। सो आज चाहिँ म रिलिभर गर्न आएको हजुरहरू, यहाँ म रिलिभर गर्न आएको है। म आइपुगेर पनि यहाँ बहिनीको के भन्छ रुममा छु। बहिनीहरू चाहिँ जानुभयो, बहिनी चाहिँ जानुभयो र बहिनीको रिप्लेसमा चाहिँ म काम गर्नु आएको फ्राइडे स्याटरडे र भोलि म र आज चाहिँ यहाँनिर ल्यान्डिङ गरेर भोलि चाहिँ फर्किनेछु। मेरो आजको छुट्टी चाहिँ यही है हजुरहरू, र म हजुरहरूलाई फेरि पनि अपडेट गर्नेछु के हुनेछ कसो हुनेछ है त। मजाको रहेछ ठाउँ बहिनीको। अहिले म एकछिनमा बाहिर पनि देखाउँछु म बाहिरको पनि है हजुर। ल हजुरहरू कस्तो भोक लाग्यो, कस्तो भोक लाग्यो। मैले चाहिँ यहाँनिर बहिनीले खाना बनाइदिनु भएको रहेछ हो। अब चाहिँ म खाना खानु लागिरहेको छु हजुरहरू। ह्याप्पी भोक लाग्यो, ह्याप्पी। हेर्नु न हजुरहरू खाना, ए हजुरहरू खाएन।
टेलिभिजन एन पो मामी, एन पो टेलिभिजन इमात्रो चालिरोत बोइ पो। एन पो टेलिभिजन।
टिभीमा टिभी खोल बिर्सिने खालको रहेछ क्या बोजू चाहिँ, डिमेन्सिया। टिभी खोल्दैन भन्दैछ, त्यहाँ छैन टिभी। कुरै बोलाइरहँदैछ बोजूले चाहिँ हजुरहरू। बोजू आउँदैछ, म चाहिँ अब यता रुममै लिएर खानु पऱ्यो बहिनीको। ल हजुरहरू, ल खाना खान्छु ल म। बहिनीले मजाले फुलहरू बनाउनु भएको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यो कोपी फुल पनि रहेछ, के भन्छ यसलाई, कोपी जस्तै मजाले प्लान्टहरू रोप्नु भएको छ। मनी प्लान्ट भर्खर हुँदो रहेछ, पैसा भर्खर हुँदो रहेछ बहिनीको। यहाँ प्याज रहेछ। यो चाहिँ बाहिरको दृश्यहरू यस्तो रहेछ, सबै घरहरू रहेछ, सबै मेता प्यालेटहरूको छैन त्यस्तो, बाहिरबाट मात्रै देख्दो रहेछ। यहाँ खुर्सानी पनि रोप्नु भएको रहेछ बहिनीले, यतै डल्ले खुर्सानी। ल हजुरहरू, अहिले चाहिँ टक्कै 4 बज्यो, 4 बजे 4:30 हुनु आँट्यो होइन। अहिले चाहिँ टी टाइम भयो। सेलरोटी मेरो फेभरेट सेलरोटी हो हजुरहरू। त्यसपछि सेलरोटीसित चाहिँ म ब्ल्याक कफी बनाएर खाँदैछु। बहिनीले सेलरोटी पनि बनाइदिनु भएको रहेछ हो हजुरहरू। अब ब्ल्याक कफी साह्रो मनपर्छ कि मलाई ब्ल्याक कफी, अरू चाहिँ म खाँदिनँ, सिर्फ ब्ल्याक कफी खान्छु। ब्ल्याक कफीमा चाहिँ म नुन चिनीहरू चाहिँ केही खाँदिनँ, खालि ब्ल्याक कफी मेरो फेभरेट हो।
मलाई मनपर्छ, यहाँको बाजे बोजूहरूले सिकाउनु भएको अरे के। ए ब्ल्याक कफी हो, ब्ल्याक कफी र टक्कै सेलरोटी खाने हो म चाहिँ। अब उतापट्टि जाउँ भनेर बोजू एकोहोरै बोलाएको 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 गर्नुहुँदो रहेछ बोजूले हो। अब यहीँ बस्यो। हेर्नु न हजुरहरू, सेलरोटी फाइदा छ है, फाइदा छ, रिलिभर गर्नु पनि फाइदा छ, खानु पनि पाउने। काम चाहिँ त्यस्तै हुन्छ, तर आफूले होइन काम गर्नु आएपछि त गर्नै पर्यो, तर खानु चाहिँ पाउँछ है मिठो मिठो सेलरोटी। धेरै दिन भएको छ क्या मैले सेलरोटी नखाएको। किन भन्नुहुन्छ भने म बिमार थिएँ नि त होइन, कति दिन बारेँ नि त, मैले चाहिँ फेभरेट हो, तर पनि म यसरी त देखाउँदैछु हजुरलाई, तर यो सबै खानु चाहिँ सक्दिनँ, म लिएर जान्छु। बिचरा बहिनीले बनाइदिइराख्नु भएको छ है हजुरहरू। ल म खान्छु है त सेलरोटी। र हजुरहरू अहिले चाहिँ रातको टक्क 7 बजिसक्यो र मैले बहिनीको चाहिँ बज्यूलाई होइन इम्प्लोयरलाई चाहिँ डिनर पनि दिइसकेको छु। अनि डिनर दिएपछि चाहिँ एकछिनमा सुताइदिनुहोस् है दिदी भन्नुभएको थियो नि त। अन्त सुतेपछि अन्त दबाई चाहिँ अलिकति ढिलो नै दिनु भनेर भन्नुभएको थियो होइन सुत्नुको लागि। अन्त त्योभन्दा अगाडि चाहिँ चक्लेट चाहिँ यहाँनिर यस्तो चक्लेट चाहिँ टेबलमा चाहिँ 4वटा जस्तो राखिदिनुहोस् दिदी भन्नुभएको थियो होइन। एउटा चाहिँ मुखमा राखिदिनुहोस्, एउटा चाहिँ टेबलमा राखिदिनुहोस् भन्नुभएको थियो बहिनीले। अन्त मैले एउटा चाहिँ मुखमा हालिदिएँ। त्यहाँबाट अब एकछिनमा दबाई सुत्ने दबाई त किन छिटो दिनु, भर्खर 7 त बज्यो भनेर चाहिँ मैले चाहिँ चारवटा I mean के अरे एउटा चाहिँ मुखमा हालिदिएँ चक्लेट, अनि 3टा चाहिँ टेबलमा राखिदिएको थिएँ कि। बोजूले त कुपु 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 खाएर त सक्नु भएछ, खालि एउटा रहेको रहेछ होइन। मलाई मागेको मागेको एकोहोरै मेन्टोल दे भनेको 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 आउँछ, फेरि लान्छु फेरि आउँछ हो। अब के गर्नु होइन। अन्त मेरो पाला पनि यहाँनिर 3टा चाहिँ त्यतिकै बहिनीले चाहिँ 3टा चाहिँ यतिकै राख्दै गर्नुहोस् न दिदी भनेर भन्नुभएको थियो। अन्त फेरि मेरो पाला चाहिँ एउटा लगेर दिएको छु। अब मैले त अहिले नै त सुत्ने दबाई दिनु भएन होइन, बोजूको त्यो त्यस्तो रहेछ बिमार, एकोहोरै बोलिरहने बोलाइरहने यो दे त्यो दे भनिरहने के इरिटेट हुनु त होइन। अब त्यो आफूले ह्यान्डल गर्नु त आफूले सिक्नुपर्ने हो, इरिटेट त हुन्छ सबै काम। अब फेरि एकछिनमा आउँछ हेर्नु है हजुरहरू, एकोहोरो आउँदै जाँदै आउँदै जाने आउँदै जाँदै। अन्त यहाँनिर चाहिँ एउटा एप रहेछ। अन्त बहिनीले भन्नुभएको थियो दिदी यो एप छ, यो एप यसो उयो गरेर खोलेर हेर्नुहोस् है, बोजूले के गर्दैछ कसो कसो डल्लै यहाँनिर देख्नुहुन्छ स्क्रिनमा भनेर भन्नुभएको थियो। अन्त मैले यसो हेरेको त चक्लेट खाँदै छोडाउँदै खाँदै छोडाउँदै क्या निकाल्दै राख्दै खाँदै पल्टिँदै यता पल्टिँदै उता पल्टिँदै गरिराख्नु भएको रहेछ। अन्त फेरि मलाई एकछिनमा बोलाउँछ, मलाई मेन्टोल दे भन्छ होइन, त्यो चक्लेटको नाम मेन्टोल के के समथिङ रहेछ। अनि त्यो दियो हल्स लाइक होइन, अब त्यस्तो टाइप्सको। अन्त फेरि त्यहीँ छ त भने होइन, फेरि खाँदा बोजूले खानु हुँदो रहेछ। त्यो फेरि एकछिन मुखमा राखेँ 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 राखेँ, फेरि त्यो सकेपछि फेरि एकहोरो मलाई बोलाइरहनु भने अहिले फेरि बोला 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 लगेको छु। अन्त टिभी हेर्छु अरे। अन्त बहिनीले भन्नुभएको थियो यहाँको टिभी चाहिँ नखोलिदिनु सुत्दैन भनेर भन्नुभएको थियो, बिग्रेको छ भनिदिनु भने मैले त्यसरी भने। अनि टिभी हेर्छस् भने चाहिँ बाहिर होइन सलुनमा छ, आइज सलुनमा गएर चाहिँ होइन बसेर हेर्नु भनेर चाहिँ मैले भनेको थिएँ होइन। अन्त अब नहेर्ने अरे नबस्ने अरे बाहिर चाहिँ। अन्त ल ठिकै छ नि त, यो चक्लेट खाँदै गर नि भनेर फेरि दुईवटा चक्लेट चाहिँ राखेर राखिरहेको छु। त्यो चक्लेट हेर्दै खाँदै बसिराख्नु भएको छ। अब त्यो सकेपछि फेरि आउनुहुन्छ होला। काम पनि काम पनि काम पनि है। अन्त अहिले त्यो अब एकछिनमा चाहिँ सुत्ने दबाई दिन्छु, किनभने म अहिले नै दिँदिनँ नि त, 8 बजी टक्कै दिन्छु होला, किनभने अहिले नै दिएँ भने चाहिँ अब त्यो दबाईले पनि त काम गर्दैन होइन। अब आफूलाई पनि त सुत्नु पऱ्यो, आफूलाई पनि निन्द्रा पुऱ्याउनु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ मैले एकछिन अब 1 घन्टा बाद चाहिँ दबाई दिन्छु। त्यो चक्लेट खाँदै बसिराख्नु भएको छ, एकोहोरै आउँदै जाँदै आउँदै जाँदै गर्नु भइरहेको छ बोजू। कस्तो कस्तो बिमार पनि है।
बिमार चाहिँ के के पनि हो, के के पनि हो, के के पनि हो, छक्कै पर्नु छक्कै पर्नु यहाँको बिमार है। मैले त झन् भन्नुहुन्छ नि भर्खर नाइट ड्रेस त लाएँ, मुख सुख केही पनि धोएको छैन, ब्रस केही पनि गरेको छुइनँ। बोजूलाई नै यसो रेखदेख गर्दै बसिरहेको छु, यहाँनिर त्यहाँनिर स्क्रिनमा हेर्छु होइन, एकछिन त्यहाँ भिडियो हेर्छु बोजूले के गर्दैछ कसो गर्दैछ भनेर होइन। त्यहाँदेखि ठिकै छ, पल्टिरहेर चक्लेट खाँदै गरेको हुन्छ, म गर्नु हुँदो रहेछ, म त्यहाँनिर बसेर हेरिरहन्छु, यहीँ बसेर हेरिरहन्छु। ऊ बोलाउनु हुँदैछ, ऊ हो सुन्नु हुँदैछ। गाह्रो छ, गाह्रो छ हजुरहरू, गाह्रो छ। इजरायलको काम धेरै गाह्रो छ, तर के गर्नु होइन, आएपछि काम गर्नै पर्यो, जेसुकै जे भए पनि काम हो। अब गर्छु भनेर त आएको होइन, ताकेर कराउनु हुँदैछ। इजरायलको चलन चाहिँ यस्तै छ है हजुरहरू, इजरायलको चलन चलन। अब आउनु हुँदैछ, हेर्नु है, म देखाउनु त देखाउँदिनँ होइन। ऊ सुन्नुहुँदैछ। मा मामी ए निगमार बाकसा निगमार यला निगमार बोय अनि नुटेन बोय सलोस आर्बा खामे से से 22 मनी लोरोचा राख सलोस तो तो ओले यल्ला। देख्नुभयो हजुरहरू, यस्तो छ यहाँको काम चाहिँ। अब के गर्नु, जम्मा 5-6 वटा दिइसकेँ, अझै माग्छ। बहिनीले भन्नुभएको थियो चारवटा मात्रै दिनु भनेर होइन हजुरहरू। गुड मर्निङ सेवा, नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूमा। सो आज स्याटरडे है, फ्राइडे बितिहाल्यो हिजोको दिनमा हजुरहरू देखिसक्नुभयो। आज स्याटरडे हो। रातभरि सुत्नु नपाएर हजुरहरू भन्नुहुन्छ भने बोजू उठेको उठेकै उठेको उठेकै, मैले भने हिजोको उयसमा भनि पनि सकेको छु हजुरहरूलाई है। सो आज त बिहान भइसक्यो र म चाहिँ हल्का मैले फुल्का पानी सानी पिइसकेँ होइन। अहिले चाहिँ म कफी पिउँदैछु, ब्ल्याक कफी। यसमा चाहिँ मैले केही पनि हाल्दिनँ, खालि ब्ल्याक कफी मात्रै, नुन चिनी सिनी केही हाल्दिनँ, सिर्फ ब्ल्याक कफी पिउँदैछु है हजुरहरू। र हजुरहरूले पनि उठिसक्नुभयो होला, खाजासाजा भइसक्यो होला हजुरहरूको पनि है। ल त के हुन्छ कसो हुन्छ म दिनभरिको अपडेटहरू हजुरहरूलाई अवश्य दिनेछु। सो मेरो साथमा बस्नु होला हजुरहरू। ल त हजुरहरू, यो चाहिँ बिहानीको दृश्य है। ऊ यहाँनिर सुगा बसिरहेको रहेछ कि, हजुरहरूलाई म देखाउँछु है त। यो क्रिज यस्तो सारेर, ए खै त सार्दा हुँदैन रहेछ त। सुगा पनि आउँदो रहेछ हौ यहाँनिर। हौ खै सुगा देखाइ भनेको नि यो थिच्दैन सुगा क्या मे। ल त हजुरहरू, म चाहिँ निस्किने लागेको। अब बहिनी पनि आउनु आँटेको छ यहाँ बोजूको केयरर होइन। म चाहिँ अर्को घरको केयरर अब जानु लागेको छु र म चाहिँ अब चट्ट निस्केर जानुपर्ने भएको छ। जगदीश स्किनबाट त मेरो घर टुक्लुकै पुग्ने बसमा चाहिँ म चढेर जानुपर्छ। ल हजुरहरू, मेरो साथमा आउनुहोस् है त।